Hey guys, welcome back. Welcome back to the brand new episode of Ajay Weekly Vlogs. र आइपुगेको छु गिद्दे र मसँग को छ भने चाहिँ चिन्नुहुन्छ होला है यो फेस।
यो
यो फेस चाहिँ सेलिब्रिटी फेस भएको छ अहिले चाहिँ होइन, प्रायः देखिँदैन।
म प्रायः गर्दिनँ, म पुरा बिजी छु क्या। मलाई पुरा अब उयो क्या टाढो टाढो जानुपर्छ, मान्छेले बोलाउँछ नि त कि, त्यही कारण भाइलाई पनि अब आज बिच है हाम्रो।
मेला चाहिँ गएको है
आज चाहिँ हामी कन्तुर किन्ने, कसले चाहिँ सबभन्दा ठुलो कन्तुर किन्छ, म त यत्रो किन्ने क्या।
कन्तुर, अँ र त्यसमा पैसा जमाउने है त, पैसा जमाउँदा एफडी चाहिँ सबैले ब्याङ्कमा हाल्छ, तर हामी कन्तुरमा हाल्छौँ नि त।
योपालि यत्रो कन्तुरमा चाहिँ अब त्यो भरिएर होइन, अर्को पालि रामनवमी फुटाएर त्यही पैसाहरूले चाहिँ आइसक्रिम खानु आउनु।
हिँडे पहिला त कत्रो छिटो हामी हिँडेर पुग्थ्यौँ नि त है। अहिले चाहिँ अलिक हिँड्नुमा पनि हामीलाई ज्यादा बाइक र स्कुटीको सजिलो भयो नि त।
पहिला हामी होइन गाइस यो बाटोहरू त कुदेर आइपुग्थ्यौँ, कुदेरै पर पुग्दिन्थेँ है हो के कुदेर पुगेर फेरि कुदेर आइदिन्थेँ।
अम्बो त्यति बेला त्यो काम पाउनु लागि है त ओह्रालो सिरुबारी गएर उकालो फेरि आएर फेरि लङकट गिद्दी हानेर। तर हाम्रो स्वयं दा चाहिँ फेरि के अरे हाम्रो मिल्खा सिंह भन्दा चाहिँ कम चाहिँ होइन, त्यतिको चाहिँ स्ट्यामिना चाहिँ मैले चाहिँ कहिल्यै देखिनँ कसैमा हो।
म मिल्खा
हुनसक्ला उहाँभन्दा पनि होला, तर मेरो नजरमा चाहिँ स्वयं दा चाहिँ खतरा एथलिट थियो नि पहिलाको। अहिले दा चाहिँ अलिक फ्यामिली प्याक लिएर बस्नु भएको छ हो, तर he is a great athlete के म्यान क्या, त्यति चाहिँ मान्छु है।
नम्बर लागेको छ,
12-12 फिट लङ जम्प हिर्काइदिने मान्छेहरू कस्तो होला अन्त।
तर हाम्रो भाइ पनि हेभी नै कुद्ने, किन भनेपछि मैसँग कुद्थ्यो हो, तर उसको दा चाहिँ कुद्दैन दिलाकीमा क्या, तिन भाइ कुद्दा एक भाइ चाहिँ छोडिने, त्यो तर त्यस्तो हुन्छ, त्यस्तो ग्रुपमा हुन्छ, मजा आउँछ।
त्योहरू चाइल्डहुड मेमोरिजहरू है। यो बाटोमा चाहिँ गाइस अब हामी आउँदाखेरि चाहिँ चाइल्डहुड मेमोरिज निकै हामीले क्रिएट गरेको छ।
यो त हाम्रो खेल्ने बाटो हो नि।
खेल्ने बाटो हो, रक गार्डन गयो है, भेसेस खोलेर चाहिँ त्यहाँ सनबाथ लिँदै बस्थ्यो फेरि है।
अनि हाफ प्यान्टमै है
त्यो पहिला पहिलाको फोटोहरू।
छ नि त्यो है। हो
सो गाइस सबको चाइल्डहुडको आफ्नो आफ्नो मेमोरिज हुन्छ र हामीले चाहिँ यो बाटोमा चाहिँ लेनमा चाहिँ पुरै चाइल्डहुडमा मेमोरिज क्रिएट गरेको छु नि त, अराउन्ड 8 इयर्स अगोको चिजहरू क्या गाइस,
8 इयर्समा के के चाहिँ चेन्ज भइसक्यो है।
निकै चेन्ज भयो है। तर यति हामी चाहिँ चेन्ज भएको छैन है।
त्यही छ, त्यही बाटोमा त्यही मान्छे नै हिँड्दैछ।
त्यही मान्छे आजको ब्रदरहुड स्टिल अलाइभ गाइस है। ल अब हामी चाहिँ मेला पुगेर गाइस है के कसो हुनेछ त्यहाँ देखाउनेछु। Stay tune in the channel है। सबैले हेर्नुहुँदैछ, टिका सिका लगाएर आउँदैछ है। आज टिका लाउने है त,
हजुर टिकट त लगाइदिनु पर्छ नि,
लगाइदिनुपर्छ नि है, रामनवमी हो नि त।
टाउकोभरि लाएर आउँछु म त।
ल गाइस तपाईँहरू पनि कमेन्टमा जय श्री राम चाहिँ लेखिदिनु पर्यो है। ल गाइस भेट्नेछु मन्दिरमा है पुगेर।
धेरै दिन बाद मैले यहाँको बनाएको, मैले यहाँ आज रामनवमी पनि हो र म रामनवमी
कस्तो छ भाइ टेस्ट गरेर भनिदिउ।
तिमी खाँदैनौ?
अँ नखाने।
उसलाई फेरि खाऊ भनेको हो गाइस, हेर्नु न
सो गाइस यहाँ चाहिँ भैयाले कुल्फी बेच्नु हुँदैछ है।
भैया। तातो आइसक्रिम, तातो आइसक्रिम 10 रुपियाँ,
अझै तातो आइसक्रिम।
10 रुपियाँ हुँदैन भैया? हुन्छ नि त, दिनु नि।
गाइस यहाँ चाहिँ स्वयंदाले बार्गेनिङ गरिदिँदैछ है, खतरा हो।
जस्ट भनेको नि भैया, ल मन नदुखाउनु दिललाई के
ओ भैया तातो आइसक्रिम हो, अन्त आइसक्रिम त चिसो हुन्छ होइन अन्त।
भैया। त्यो पैसा त अलिकति भित्र हाल्नु नि, हेर्नु त 5को डलर र 100 डलर देखिरहेको पर होला पुरा।
यहाँ चाहिँ अब हाम्रो केटाहरू चाहिँ बोइजहरू चाहिँ पछ्यौरी छैन है, यसै चाहिँ बिजनेस गर्नु सक्नु पऱ्यो है, सेल गर्दैछ है। स्वयं त कतिको जोस लाग्यो है?
जोस लाग्यो नि योपालि त, म त नयाँ नयाँहरू देख्दै क्या, यस्तो हुनु पनि पर्छ क्या है।
अँ हुनुपर्छ, भोकल फर लोकल।
के तिमीले किन्नु मन लाग्यो भने किन एउटा चाहिँ फेरि किन्छौ क्या?
अँ यो किनिरहेको छु है गाइस, यो चाहिँ ठिक रहेछ।
ए यो के पङ्खा
पङ्खा विथ this beautiful sisters है, on the way to Ramnavami मेला है। कैसा लगा मेला? अच्छा है ना? Awesome, you are enjoying? क्या क्या खरीदा?
अभी तक तो अभी स्टार्ट ही की हूँ।
अभी स्टार्ट किया है ना? So thank you so much my beautiful sisters है। सो गाइस मेलामा आयो है, मेलामा चाहिँ यो झालमुरीको स्वाद लिएन भने चाहिँ अरू के को स्वाद लियो है। स्वयं दा बलुन किन्नु न, खेल्दै जानुपर्छ हौ।
बहिनीलाई दिनु नि अनि
हामी खेल्दै जानुपर्छ हौ।
त बहिनीको फुट्यो अन्त अहिले मैले किनेर फुट्यो भने त भइहाल्छ, त रिटर्न गरिदिन्छु।
ला
कति वारेन्टी छ भनेर किन्नु बलुन।
सो गाइस यही हो हल्का मेला है, मेलाको रमझम यही हो, सानो र राम्रो मेला। सो गाइस यहाँ चाहिँ भैया कहाँबाट अरे? हरियाणा, हरियाणा पानीपतबाट चाहिँ आएर चाहिँ यहाँ मेलामा आइरहेको छ है। यस्तो हुन्छ है पानीपत। ठिकै ठिकै सही है।
ओ भाइ, तिमीले एउटा यो झोला किन्नै पर्छ नि, किन भन त? अब के के सामानहरू त हाल्ने तिमीले ल्याएको छैनौ।
कन्तुर किनेर चाहिँ हाल्नु पर्यो है।
यो जुत्ता त कस्तो हेर न जुत्ता।
जुत्ताहरू पनि छ है, 100 रुपियाँ गोटा। ओ त तपाईँको साइज कति हो?
ल ल्याऊ,
8 नम्बर। 8 नम्बर छ? छैन रहेछ।
बच्चा के लिएन ए?
सो गाइस मेन एट्र्याक्सन चाहिँ यहाँ छ कन्तुर। ओ भैया कन्तुरहरूको रेट कस्तो छ?
30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 80, 150 रुपियाँ।
गाइस पैसा राख्छ भने चाहिँ कन्तुर भन्छ है। जय श्री राम।
हामीले यस्तो झन्डा पाइन त।
पाइन त है। बोक्नु बोक्नु त, बोक्नु बोक्नु झन्डा हल्लाइदिन्न। 100 100 100 100 100 100 देखेन ला। गाइस यो क्यान्सल ल।
चस्मा लानु भइहाल्यो त, भइजाऊ, राम्रो छ भनेपछि।
भैया ओ भैया ऊ यहाँ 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 छ, लिनु भैया। 100 रुपियाँ आन्टीले दिएको है ल।
धन्यवाद धन्यवाद।
सो गाइस यहाँ चाहिँ मन्दिरको छेउमा आइरहेको छु है। प्रसादी पायो है त? कस्तो रह्यो पुरी?
दामी नि, चारवटा त खाइसकेँ, चारवटा त खाइसकेँ।
दामी है। भगवान्को प्रसादीको चाहिँ अर्कै टेस्ट हुन्छ नि त है। चारवटा खाइसक्यो अन्त स्वयंदाले।
भाइले त सुरै गर्दैन
ल गाइस यहाँ चाहिँ अब भण्डाराको प्रसादी है, के के छ? छोला, आलु, चिया, पुरी। अब यसो चाख्ने हो।
बरु त्यो दियो क्या।
ल guys finally the vlog is end over here. के भन्नु है, ब्लग सक्यो गाइस है। आजको ब्लग यहीँसम्म गाइस है। फेरि भेट्नेछु यसै नयाँ ब्लगसँग है। यसरी सानो सानो कन्टेन्ट है, राम्रो राम्रो कन्टेन्ट भनौँ न है, दिल्लगी हँसी मजाक कन्टेन्ट। ल गाइस ब्लगमा जे पनि राम्रो लाग्यो do comment. स्वयं दालाई पनि सपोर्ट गरिदिनु पऱ्यो है। लिङ्क चाहिँ म डेस्क्रिप्सन बक्समा हालिदिन्छु स्वयं दाको। अन्त स्वयं दाको पनि कन्टेन्ट चाहिँ खतरा खतरा आउँछ, हँसी मजाक, मुकबाङ, फ्यामिली ब्लग्स है, पुरा एकदम फ्यामिलीले हेर्ने ब्लग बनाउनुहुन्छ, मन पराउनुहुन्छ तपाईँहरूले पनि।
भन्छ भने लाइक
सो लिङ्क चाहिँ म डेस्क्रिप्सन बक्समा छोडिदिइराख्छु र गाइस है, तपाईँले पनि do visit his channel, subscribe, support
मसँग जोडिनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु।
नबिर्सनु है। मान्छे दामी छ, कन्टेन्ट पनि दामी ल्याउँछ है। ल गाइस सनसेट हुँदैछ है।
अन्त भाइ र मेरो दोस्रो भ्लग हुनेछ होइन, नेक्स्ट भ्लग हुनेछ कुनै दिन, त्यो पनि मजा आउँछ, हेर्नु चाहिँ नबिर्सिनुहोस् होला।
मजा आउँछ।
त्यतिन्जेललाई त म पनि टाढा भन्छु नि।